मेरी चम्पा, मेरी चमेली, अनि तिमीलाई मैले नदेखाएर कसलाई देखाएर? र मामा पनि फेरि धर्म कर्ममा लास्ट इन्ट्रेस्ट होइन मामा। जीवन दाईको बोनी भयो है, बोनी भयो। बेनी आइसकेपछि हामीले सबैभन्दा बिर्सिन नहुने। त्यो अनुसारले हामीले इन्जोय गर्न पनि त सिक्नु पऱ्यो नि त लाइफमा, अनि पो जिन्दगी चल्छ त। मेरो तर्फबाट एक चम्चा हाल्नु होइन, मेरो तर्फबाट। ओ ल। Hello everyone, good morning दर्शन, नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ नि हजुर सबैजना टक्क लाएर? अहिले चाहिँ बिहानको लगभग 3 बज्न लागिसकेको साथीहरू, हामी चाहिँ आज टक्क लाएर लङ टुर प्लानिङ, जुन कुरा मैले हजुरहरूलाई पहिले पनि बताइसकेको थिएँ कि हामी एकदम लङ टुर जाँदैछौँ भनेर। सो आज फाइनली त्यो दिन आइसकेको छ साथीहरू। म चाहिँ टक्क रेडी भएर बाहिर निस्किसकेको छु। टक्क मेरो यहाँ फ्यामिलीहरू चाहिँ सबैजना रेडी गर्दै हुनुहुन्छ। अनि आजको हाम्रो यात्राको सहयात्री छ टक्क लाएर टाटा सुमो है। फाइनली साथीहरू, टाटा सुमो लिएर आज हामी चाहिँ यसो मुस्ताङ टुरको लागि अघि बढ्दैछौँ। फाइनली साथीहरू, फाइनली त्यो दिन आइसकेको छ है। टक्क अब सामानहरू राख्न बाँकी छ, टक्क प्याकस्याक गर्न बाँकी छ साथीहरू, हेर्न सक्नुहुन्छ। भुपु सम्पूर्ण यातायात प्रणालीद्वारा सञ्चालित टाटा सुमो लिएर चाहिँ टक्क हाम्रो मुस्ताङको यात्रा सुरु हुनेछ साथीहरू। हेरौँ अब बाटोमा के कस्तो अप्ठ्यारोहरू आउनेछ, अप्ठ्यारोहरू पर्नेछ, हजुरहरूलाई देखाउँला होइन। किनभने अहिले यो चिसोको मौसम छ साथीहरू है, त्यही भएर चाहिँ अलिकति केही अप्ठ्यारो होला कि भन्ने चाहिँ डाउट लागिरहेछ साथीहरू। तर त्यो डाउटलाई चिर्दै दुःख सुख जे जस्तो अवस्था आए पनि त्यो अवस्थालाई पार गर्दै हामी पुग्नेछौँ फाइनली आज। हेरौँ कहाँसम्म है, अन्तिममा हजुरले थाहा पाइहाल्नु हुनेछ हामी यहाँ कहाँ पुग्नेछौँ भनेर। टक्क लाएर मेरो यहाँ फ्यामिलीहरू पनि रेडी गर्दै हुनुहुन्छ। टक्क हामी यहाँबाट अब केही बेरमा लगभग आधी घन्टाभित्रमा निस्किसक्नु पर्ने हुन्छ। ढिलो नगरौँ साथीहरू, फेरि मिस हुनसक्छ हरेक पोइन्टहरू। त्यो पोइन्टहरूलाई चाहिँ टक्क लाएर हामीले एकदम मजा लिँदै आजको यात्रा सुरु गर्नुपर्ने हुन्छ। अनि डिसेम्बरको महिना पनि हो, अन्तिम अन्तिम भइसकेको साथीहरू। र यो अवस्थामा यात्रा कतिको सहज होला, के होला, कस्तो अवस्थाहरू आइपर्ला भन्ने कुराहरूले पनि हजुरहरूले पक्कै पनि नलेज पाउनुहुनेछ भन्ने आशा राख्दै आजको यात्रा पनि सुरु गरौँ। बाँकी कुरा बाटोमा कन्टिन्यू गर्दै जानुपर्ने हुन्छ है साथीहरू। टक्क लाएर 3:30 बजे सुरु भएको यात्रा अहिले यो मुगलिनको पुरानो पुलमा आइसकेका छौँ हामी है। अहिले चाहिँ यहाँ 6 बजेर 45 मिनट जाँदैछ, 6:45 हुँदैछ, बट एकदम अन्धकार छ। माथि डाँडामा एकदम हुस्सु लागिरहेको छ है, बाक्लो बाक्लो हुस्सु हजुर देख्न सक्नुहुन्छ डाँडा डाँडामा। अनि यो चाहिँ अब मुगलिनको पारिपट्टि देखिरहनु भएको नयाँ पुल हो। अनि यो चाहिँ पुरानो पुल, जुन पुलबाट पहिला पहिला गाडीहरू सबै यसैबाट ओहोरदोहोर गर्ने गर्थ्यो, बट अहिले यो पुलको अवस्था एकदम नाजुक भइसकेको छ साथीहरू। टक्क लाएर। र आज हाम्रो साथमा हाम्रो आनी पनि हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो भ्लगमा। अनि मेरो यहाँ प्यारी साली नानी, कान्छी नानी, हेलो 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 हेलो। ल कस्तो हुने हो आज मुस्ताङको यात्रा होइन? टक्क लाएर एकदम हामीले यो डिसेम्बरको बेलामा एकदम यो रिस्क लिएरै जान्ला भनौँ न अब होइन। टक्क लाएर यस्तो चिसो सुरु हुने बेलामा है, यहाँ यस्तो चिसो भइसकेको छ। मेबी हेरौँ अब के हुन्छ, देखाइसक्यो। ऊ डाँडातिर हेर्न सक्नुहुन्छ हजुर है, पुरै यस्तो हुस्सु लागिरहेछ है। टक्क लाएर हाम्रो गाडी चाहिँ उहाँ पर टाटा सुमो रोकिया छ। र फाइनली टाटा सुमो चाहिँ म आफैले ड्राइभिङ गरिरहेको छु साथीहरू। अब अहिले चाहिँ अँध्यारो भएको भएर मैले बाटोको भिडियोहरू त्यति साह्रो नखिचेको। अब चाहिँ अलिकति अगाडि पुगिसकेपछि अलि लगभग उज्यालो होला, त्यसपछि चाहिँ अनि बाटोको भिडियोहरू पनि यसो खिच्दै जानुपर्ने हुन्छ होइन। हाम्रो गाडी चाहिँ त्यहाँ अगाडि राखिरहेको छौँ, सुमो लिएर आएको हो होइन। अनि फाइनली मैले यो सुमो चाहिँ पहिला पनि धेरै वर्ष चलाएरै छोडेको रुटकै उसमा होइन, काठमाडौँ वीरगन्ज सिमरा काठमाडौँ चलाइरहेको हुन्थ्यो नि त्यो टाटा सुमो। त्यही भएर चाहिँ मलाई गाडी साडी अब चलाउनको लागि कुनै अप्ठ्यारो छैन है साथीहरू। टक्क हेर्न सक्नुहुन्छ, यही टाटा सुमो लिएर जे होस् यहाँसम्म आइसकेका छौँ। मुगलिनको अब पुरानो पुल भनौँ न, टक्क घुम्दैछौँ। अनि हाम्रो यहीँ कान्छी चेली, के छ चेली, आमामा हेलो छोरी है, टक्क लाएर भर्खर 6 महिना भयो होइन, 6 महिना भएको छोरी हेर्न सक्नुहुन्छ। अब छोरी चाहिँ फेरि सानो बाबु नानीहरू लिएर चाहिँ मुस्ताङतिर जान सकिँदैन नि त, त्यही भएर पोखरासम्म चाहिँ यसो लगेर त्यहाँनिर छोडिदिने हो होइन। त्यसपछि हामी चाहिँ अनि कन्टिन्यू अगाडि बढ्नेछौँ। सो मेबी हेरौँ के के हुनेछ बाटोको यात्रा। गोप्रो सोप्रो पनि सेट गर्न पाएको छैन साथीहरू, गोप्रो सोप्रो लिएर आएको थिएँ मैले, ब्यागमै छ, बिहान हतार भयो होइन। टक्क यहाँ गाडीको ड्यासबोर्डमा यहाँ गोप्रो राखौँला अनि बाटोको भ्यूहरू खिच्दै जाउँला भनेको है। अब हेर्दै जाउँ के के हुनेछ। यस्तो अन्धकार भएर चाहिँ अलिकति गाह्रो भइरहेछ सिचुएसन, किनभने हेर्नु न मौसम यस्तो छ। डिसेम्बरको बेलाको मुस्ताङको यात्रा सही बवाल मजा पनि आउने भयो। र तपाईँहरू पनि यदि हुन्छ नि कोही कोही यस्तै डिसेम्बरको बेलामा फुर्सद भएको हुन्छ अनि यही बेला कतै हिँडौँ न भन्ने सोच बनाउँदै हुनुहुन्छ भने पनि एकदम पर्फेक्ट हुनसक्छ यो भ्लग चाहिँ। अब बाटोमा के कस्तो अप्ठ्यारोहरू, मुस्ताङ पुगिसकेपछि के कस्तो दुःख समस्याहरू पर्न सक्छ त्यो चाहिँ अब आगामी दिनहरूमा हजुरहरूले मेरो भिडियो हेरेर पक्कै पनि थाहा पाउनुहुनेछ होइन। तर अहिलेसम्म चाहिँ एकदम गुड बेस्ट, एकदम रमाइलो भइरहेछ, फ्यामिलीको साथ आएका छौँ। र यो मुगलिनको चाहिँ यो पुरानो पुलको छेउमा चाहिँ तपाईँको यहाँ इभी गाडीहरू चाहिँ चार्ज गर्ने स्टेसन रहेछ है साथीहरू। टक्क हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ इभी चार्जिङ स्टेसन रहेछ। अनि सँगसँगै तपाईँको यहाँनिर पब्लिक टोयलेट, सार्वजनिक शौचालय है, ठक्क लाएर यस्तै छ पारा साथीहरू। मुस्ताङ यात्रा हुँदैछ आज, कस्तो हुने हो बब्बाल मेरी माया। मेरो अस्ति हराइरहने मान्छे फेरि यहाँ आएर लुकेर बसेका छन् क्या हो। के छ माया, देखम कि नदेखम, देखम कि नदेखम माया? अब तिमी मेरी प्यारी, मेरी फुलकुमारी, मेरी चम्पा, मेरी चमेली, अनि तिमीलाई मैले नदेखाएर कसलाई देखाउँ त? ए हेर्नुहोस् यहाँनिर यो मान्छे जाडो भयो अरे, जाडो भयो के भयो त अनि? आमामा हिरो नि हो नि त अरे के अझ। सो अहिले 11 पनि बजिसकेको छ। हामी चाहिँ अहिले काँडे भन्ने ठाउँमा हाइटमा आइसकेको छु, पोखरा सोखरा पार गरेर होइन। पहिला पहिला यो कालो प्लेट नम्बर प्लेटको गाडी लिएर आउँदाखेरि पोखरामा पटके काट्नुपर्ने हुन्थ्यो साथीहरू। अहिले चाहिँ तपाईँको पथलियादेखि नै मुस्ताङसम्मकै पटके काट्ने भएको भएर चाहिँ हामीलाई एकदम इजी भयो। र फाइनली हामीले पटके पनि ठ्याक्कै डाइरेक्ट हेटौँडादेखि मुक्तिनाथसम्मको काट्यो। अनि त्यो अनुसारले हामी पोखराको यातायात कार्यालयभित्र छिर्नु परेन साथीहरू, किनभने योभन्दा पहिला पहिलाको सिस्टमहरूमा चाहिँ तपाईँको यो कालो प्लेटको गाडीहरूको हकमा है, फेरि रातो प्लेटकोमा चाहिँ त्यस्तो पर्दैन। अनि यो कालो प्लेटको गाडीको हकमा चाहिँ तपाईँको पोखरासम्मको मात्रै पर्मिट दिन्थ्यो उता हेटौँडाबाट आउँदाखेरि चाहिँ। अनि त्यसपछि चाहिँ तपाईँको फेरि यहाँ पोखराबाट जोमसोमको लागि छुट्टै पटके काट्नुपर्ने अवस्था थियो त्यो बेला। बट अहिले चाहिँ एकदम इजी भएको छ साथीहरू। हेटौँडादेखि पुरै मुक्तिनाथसम्मको पटके ड्याङ्ग हानेर आएको छु 1550 रुपियाँ तिरेर है। टक्क अहिले हामी यो काँडेको हाइटमा छौँ, यहाँ खाना खाने रोकेका छौँ। 11 पनि बजिरहेको छ साथीहरू है। टक्क हेर्न सक्नुहुन्छ गाडी यहाँ लागिसकेको छ। अब यहाँ खाना खान हामी एकछिन वेटिङमा छौँ। पुरै हरियो हरियो ताजा ताजा साग बन्दैछ नि त, सो त्यही भएर चाहिँ सो सागको वेटिङमा चाहिँ सो साग खाने, खानासाना खाने। अनि फेरि हामी चाहिँ आज चाहिँ अब मन्दिर दर्शन गर्न जान लागेको भएर चाहिँ सबैजना भेज खाने सल्लाह भएको भएर चाहिँ आज भेज खाने, बेलुका पनि भेज खाने। अब भोलि बिहान दर्शन गरिसकेपछि देखा जाएगा के के खाइन्छ अनि साथीहरू। टक्क लगाएर अहिले चाहिँ हामी यो काँडेको थकाली भान्सा घरमा छौँ है साथीहरू। ठक्क हाम्रो यहाँ सबैजना एकछिन यहाँ बसेर सम्पूर्ण फ्यामिली फोटो सुट गरेर हामी यहाँ बसिसकेका छौँ। अनि हाम्रो यहाँ मामा हुनुहुन्छ, भीम मामा, अनि हाम्रो मम्मी हुनुहुन्छ। हेलो मम्मी, के छ खबर? ठिक छ? मुस्ताङको यात्रा कस्तो हुँदैछ? रमाइलो लाग्दैछ? ल एकदम इन्जोय गर्नुपर्छ है लाइफको यो फर्स्ट एन्ड लास्टै भनौँ, हतपत सधैँ जान सकिने ठाउँ होइन मुस्ताङ। सबैजनाले एकदम इन्जोय गरेर रमाइलो गरेर मनाउनु पर्छ है त। के छ सालो केटो? भएको एउटा सालो मुख लुकाएर बस्छ।
मुस्ताङ जाने अनि साथै के अरे के भन्छ मुक्तिनाथ, मुक्तिनाथ दर्शन गर्ने।
मुक्तिनाथ दर्शन गर्ने। सही हो, सही हो। ल हाम्रो मामा पनि फेरि धर्म कर्ममा लास्ट इन्ट्रेस्ट होइन मामा?
जाँदैछौँ हामी।
अस्ति इन्डिया कुन ठाउँ गएर आउनु भएको?
उहाँ बुद्ध के अरे कुन ठाउँ रे आनी?
आनी पनि जानुभएको थियो।
हामी उता गएको हिमाचल प्रदेश।
ए हिमाचल प्रदेश पनि घुमेर आइसक्नु भएको छ। ल हाम्रो खाना पनि रेडी भइसकेको रहेछ। ल बस्नु आउनु टक्क लारी मेरो माया। आयुष के छ बेटा, हाई गर्दै। ओ ल लजाउँछ के गर्नु। अनि सबिना त बोले बोले हो अहिले होइन।
हेलो।
ल अब हामी खानासाना खानुपर्ने हुन्छ, टक्क भेज हान्नुपर्ने हुन्छ, थकाली खाना। यो छोरीले त के हो छोरी सुरुमै। ओ बेबी कस्तो मिठो छ? दामी। ल स्टार्ट गर, स्टार्ट गर छोरी। मेरो भाइ सुपर वर्षा चलाउने भाइ। भोक लाग्यो लच्छु, मेरो प्यारीलाई नि भोक लाग्यो अरे यार। खाऊ खाऊ नानी खाऊ, तिम्रै छ थकाली त हो नि, खतरा हुन्छ नि। के छ? लासो लासो लासो। बजैले यहाँ घिउ हालिदिनु भएको छ झ्वाइँ झ्वाइँ पारेर है। सही हो। छोरी खाना कस्तो लाग्यो?
एकदम मिठो।
मिठो लाग्यो है थकाली खाना, दामी दामी। ल
सबभन्दा बेस्ट दही दही।
दही अनि तिमीलाई खोकी लाग्छ भने त दही खानु हुँदैन नि धेरै।
मिठो हुने।
मिठो भयो? ल ल ल खानुपर्छ मिठो मिठो टक्क लगाएर खानासाना पनि खाइसक्यो हामीले होइन। अब यहाँ हामीले चाहिँ यो डेली कति खर्च गऱ्यौँ भनेर चाहिँ हामीले एउटा कपीमा नोट पनि गर्दैछौँ है, खर्च सर्च हेर्न सक्नुहुन्छ। अब यो चाहिँ के को लागि भने नि, अब मेन कुरो हामी यसरी फ्यामिली नै ट्रिपमा हिँड्दाखेरि कति खर्च हुन्छ भन्ने कुराहरू पनि हजुरहरूलाई जानकारी हुनेछ लास्टमा है। यो ट्रिप सकिसकेपछि म हजुरहरूलाई यो सम्पूर्ण हिसाबहरू देखाउनेछु। अनि त्यही हो, मेन कुरो नि त्यही हो, कति खर्च लाग्दो रहेछ, हामी कति खर्च भयो भने चाहिँ हामी मुक्तिनाथ गएर यसरी गाडी लिएर गएर दर्शन गरेर हामी यहाँ 10 जनाको परिवार गएर आउन सकिन्छ भन्ने कुराहरू चाहिँ हजुरहरूलाई यसो जानकारीको लागि पनि मैले नोट गरिसकेको छु। र खानासाना पनि खाइयो, खाना चाहिँ एकदम बबाल लाग्यो, थकाली खाना त भन्नै पर्दैन नि होइन, एकदम बबालै हुन्छ साथीहरू, अर्कै लेभलको हुन्छ। र अब यहाँबाट त हामी खानासाना खाएर निस्किनु पर्ने हुन्छ साथीहरू। टक्क लाएर यहाँ स्टिकर टाँसिदिउँ भनेको यहाँ एउटा स्टिकर देखेँ कि मैले, हाम्रो यहाँ कुन चाहिँ च्यानल एकजना रहेछ, टक्क लाएर। अनि हाम्रो पनि यहाँनिर यसो स्टिकर हान्नुपर्ने हुन्थ्यो। आइस ब्यागमा त्यो स्टिकरको डब्बा थियो एउटा, लिएर एउटा ट्याक्क हान्ने हो त, हाम्रो पनि सुरुवात गर्नु पऱ्यो नि अब। सही हो सही हो। के छ भुन्टी? उतापट्टि होला स्टिकर। मैले चाहिँ क्युआरको स्टिकर बनाएर ल्याएको छु साथीहरू होइन, यस्तो बबाल छ कि अब त्यो क्युआर स्क्यान गर्दाखेरि चाहिँ होइन टक्क लाएर अनि च्यानल टक्क आफै खुलिहाल्छ कि। सही हो, सर्च गरेर पनि पर्दैन है।
अनि पानी यसरी हामीले 2 कार्टुन पोखराबाट लियौँ, किनभने उतातिर पानी एकदम एक्सपेन्सिभ हुन्छ नि त, त्यही भएर एक कार्टुन यहाँ छ, एक कार्टुन डिक्कीमा छ ढुक्क साथीहरू। माथि ब्यागेजहरू मस्त बानिएको छ र मैले यहाँ गोप्रो पनि सेट गरिसकेको छु है टक्क। अहिले अब चाहिँ बाटोको भ्यूहरू पनि यसो खिच्दै जानुपर्ने हुन्छ। सेतो बट्टामा छ, सेतो बट्टा छ एउटा त, सेतो सेतो देखिहाल्छ होला। स्टिकर टन्नै लिएर आएको छु क्या मैले टक्क। हो त्यसभित्र, ए त्यो होइन, त्यहीँ छ, त्यहीँ छ, त्यहाँभित्रबाट एउटा झिकन उता उता कुनाको हो त्यो, भयो भयो त्यो ल्यायो। यो पुरानो स्टिकर सही हो, यो स्टिकर टक्क अब बोनी गर्नु पऱ्यो। अनि हाम्रो फेरि गाडीमा फेरि बुद्धको मूर्ति पनि रहेछ, फेरि ट्याक्क लाएर गाडी चाहिँ बवाल हो होइन, ट्याक्क झिल्के रहेछ। गोप्रो सेट भएछ अरूभन्दा पनि ठुलो कुरो। अहिले बाटोमा चाहिँ टक्क गोप्रोको अब क्याप्चर गर्दै जानुपर्ने हुन्छ है साथीहरू। स्टिकर निकालेर सिधा ताल्ने है। गाडीमा अब लास्टमा टाँसे नि हुन्छ, हो त्यहीँ सिसामा टाँसिदेऊ नि त, हुन्छ हुन्छ, ऊ त्यहाँ टाँसे त ऊ टक्क लाएर। ल हाम्रो पनि यहाँ च्यानलको लोगो एउटा राखिदिएर मायाको चिनो स्वरूप है, सही हो। टाँस्दै बाबु टाँस्दै, त्यहीँ छेउमा हो, धेरै टाढो नटाँस हो। ल बब्बा ल जीवन राईको बोनी भयो है, बोनी भयो क्युआर कोड सही हो। क्युआर सिस्टम चाहिँ एकदम राम्रो लाग्यो कि मलाई चाहिँ होइन, टक्क स्क्यान गरेर सर र च्यानल खुलिहाल्छ आफै। टक्क लाएर माया गरिदिनु होला जीवन राईलाई सबैजनाले। मुस्ताङको ट्रिप कस्तो हुन्छ। ल ल मम हजुरलाई धन्यवाद खानाको लागि, एकदम मिठो मिठो खाना खुवाउनु भयो हाम्रो उहाँ ममले। यसो ममकोमा आइदिनु होला। हजुर हजुर, काँडेको हाम्रो काँडे थकाली भान्सा घरै रहेछ है, होटलको नाम पनि हजुर हेर्न सक्नुहुन्छ, काँडे थकाली भान्सा घर। टक्क आउनु होला, हाइटमै छ, मस्त खानासाना खुवाउनुहुन्छ यहाँ। मैले घिउ सिउ हालेर मस्त है। घिउ आफैले बनाउनु भएको घिउ हो मम? ए दामी। ल घिउ चाहिँ बबाल मजा लाग्यो मलाई चाहिँ होइन, सबैजना खानुभयो, सबैजना मिठै भयो।
एकदम मिठो।
मिठो छ भने त अनि बबाल। ल आइदिनु होला, माया गरिदिनु होला। सो फाइनली अहिले हामी बेनीको पुलमा आइसकेका छौँ साथीहरू है, टक्क लाएर हेर्न सक्नुहुन्छ अगाडि। तर सोचे जस्तो चिसो चाहिँ छैन रहेछ है, गर्मी गर्मी नै भइरहेछ अहिलेसम्म मौसम चाहिँ। टक्क लाएर हामी आइसकेका छौँ बेनी। यहाँ एकछिन रोक्नुपर्ने हो कि सर? पटके छ सर, वीरगन्ज चल्ने हो।
अनि यता अनि के पटके बनाउनु भएन?
पटके छ त सर, त्यही हो।
पटके?
हजुर।
ए, भन्नु न।
मुस्ताङ हिँडेको मुक्तिनाथ दर्शन।
Thank you है।
धन्यवाद सर। हस् हस् हस्। सही हो, फाइनली हामी अब इन्ट्री भयो भनौँ न। अब चेकअप पहिला त यहाँ त रोकिएर लेखाउनु पर्थ्यो, अहिले चाहिँ त्यो चाहिँ छैन सिस्टम। धेरै ठाउँमा अहिले रुल्सहरू चेन्ज पनि भएको रहेछ, नत्र पहिला पहिला धेरै ठाउँमा इन्ट्री गर्दै हामी आउनुपर्ने हुन्थ्यो है मुस्ताङ आउँदाखेरि। आज चाहिँ एक ठाउँमा पनि हामी इन्ट्री गर्नु परेन, रोक्नु परेन भनौँ न है। स्वर चाहिँ अलिकति बसिरहेछ यहाँ, गाह्रो भइरहेछ, चिसोले भेटे जस्तो लागिरहेछ, चिसो लागेको छ, त्यही माथि झन् चिसोमा जाँदैछौँ। हेरौँ let's see के हुन्छ आज। अब यी हेर्दा हेर्दै हामी बेनी आइसक्यौँ है। अब बेनी आइसकेपछि हामीले सबैभन्दा बिर्सिन नहुने नाम भनेको एमआरबी भ्लग है। जतिचोटि यहाँ आइपुग्छ त्यतिचोटि धेरै याद आउँछ एमआरबी भ्लगलाई टक्क लाएर। अस्ति नै पनि त्यस्तै भनिदिएर जाँदा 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 जाँदै मुक्तिनाथ ठ्याक्क भेट भएको थियो लास्ट टाइम। अब यसपालि पनि मेबी होइन भेट भयो भने त रमाइलो हुन्थ्यो, रैला हुन्थ्यो।
बेलीको बजार माया त्यतै छ नजर तिरे मिरे जाने रुमाल।
अहिले चाहिँ यो हिउँद मौसम भएर होला होइन, पानीको बहाव अलिक धेरै नै कम भएको भएर चाहिँ म यहाँ तल आउन सकेँ साथीहरू, नत्र यो तल आउन सकिने अवस्थै हुन्न के। उता हेर्न सक्नुहुन्छ हजुरले इन्द्रेणीको कलर पनि देख्नुभयो है, टक्क लाएर क्या दामी। ल बब्बा लक्की गाइज लक्की। सही हो, हाम्रो यहाँ फोटो सुट कार्यक्रम हुँदैछ सबै यहाँ सबैजनाको होइन। टक्क लाएर पानी पनि छोइयो साथीहरू, डाइरेक्ट हिमालबाट आएको पानी हो होइन यो। क्या मजाको चिसो छ क्या, हाइट क्या सङ्लो हेर्नु न पानी पनि खाइदिउँ खाइदिउँ लाग्ने। सही हो साथीहरू, रैला भयो। यहाँ पनि फोटोसोटो हान्यो अनि पुरा टाइमलेस भिडियो पनि बनाउँदैछु साथीहरू गोप्रोले होइन। अब यहाँबाट पनि जाउँ, आधी घन्टा जति लगभग भइसक्यो हामी। ए फोटो सोटो कम हानेको हाने हानेको हाने छ नन स्टप रैला हान्नु पऱ्यो नि होइन। भ्यू पोइन्टहरूमा आएर टक्क लाएर अनि हेर्न सक्नुहुन्छ यहाँ अगाडि गोप्रोले पुरै टाइम ल्याप्स भिडियो हान्दैछ है साथीहरू। जे होस् गोप्रो छ, संसार छ मेरो होइन, युट्युब छ भनौँ न। सही हो।
बबाल गाइस। ल यहाँबाट नि अब बाई बाई गर्नुपर्ने हुन्छ है साथीहरू। फाइनली अब धेरै बेर भइसक्यो यहाँ बसेको पनि हामी होइन। अब किनभने अब तातो पानी पुगेर नुहाउनु पनि बाँकी छ नि त साथीहरू। आजको हाम्रो डेस्टिनेसन भनेको तातो पानी, टक्क तातो पानीमा नुहाउने बस्ने रैला हान्ने पुरै होल फ्यामिली के के हुन्छ देखा जाएगा। यसो अझ बेलुका मौका मिल्यो भने ट्याक्क लाएर होइन क्याम्प फायरिङ स्याम्प फायरिङ गरेर पुरा रैला गानासाना गाइदिनु पायो झन् मजा हुन्थ्यो। मेबी हेरौँ के के हुन्छ, I don't know साथीहरू। अब दाउरा साउराको व्यवस्था भएर रमाइलो भयो भने चाहिँ टक्क क्याम्प फायरिङ पनि हान्नुपर्ने अवस्था हुन्छ है। बाटोको छेउमै छ यो बाटो चाहिँ, पहिला पिच पनि भएको थिएन हेर्नु, अहिले पिच भएर अनि यहाँ भरिङ पनि पुरै बनाएर रहेछ क्या। यो भरिङ पनि थिएन नि त पहिला त। टक्क लाएर अनि यहाँबाट सडक्क आएर झर्नाको मजा लिन सकिन्छ है। हामीले त यो झर्ना सुक्या होला भनेको त होइन, सुकेको छैन साथीहरू। यस्तो बबाल दामी है भयो सही हो। अरू बेला आउँदाखेरि दसैँ तिहारमा आउँदाखेरि तपाईँको यो झर्ना यति ठुलो हुन्छ कि यहाँ छेउमा बस्नै सकिन्न कि, पुरै तपाईँको त्यो छिट्टाले हानेर यस्तो पुरै भिजाइदिन्छ भने। सही हो। के हो फोटोसुट भइरहेछ त मेरो प्यारीको, पोस्ट पनि खत्रै दिन्छ फेरि मैले। ल दामी दामी, ल भयो भयो भयो, गाता गाता फिनिस। जाउँ ल अब जाने होइन त, भयो सिधै सबैको photoshoot. Okay let's go. Welcome to Tatopani guest house and Thakali Bhansaghar. Finally हामी चाहिँ आइसकेका छौँ सबैजना है। यहाँ आउनु बित्तिकै टक्क यहाँ टीसँगै कफी हान्दैछौँ है। के छ माया, आज तिम्रो अनुहार अलिकति हँसिलो देखिनँ मैले, तिमीलाई केमा चित्त दुखाइ भयो?
इन्द्रले
बादलको चादर अहिले हो नि त, 98 त्यही पनि चाल्यो।
2 बजे उठाएर लिएर भए
बिचरा सुत्न नदिएको हेर, उसको अनुहार चाहिँ ठिकै देखाएको छ। आइसक्यो त हेरौँ, आइसक्यो नि ठिक
मेरो त झन् बर्बाद होला।
होइन, म त गाडीमै फ्रेस भएर आउनु।
छ। सबभन्दा अलि स्याड फिलिङ्स चाहिँ लक्ष्मीको देखाएको छ अनुहार, सबभन्दा फ्रेस चाहिँ हाम्रो मामा फेरि सदाबार फ्रेस हो फेरि।
अब माइली के अरे आनी सुत्नुभयो कि
सही हो, बवाल छ कि यहाँनिरको रुमहरू चाहिँ तपाईँहरूको त्यो ग्रुपिङमा आउनुभयो भने नि त्यो हुन्छ नि 5वटा बेड एउटै रुममा रहेछ। अनि हामी चाहिँ 5जना जेन्ट्स 5जना लेडिज थियौँ होइन। अनि एउटा दुईवटा रुम लियो भने चाहिँ इनफ हुँदो रहेछ साथीहरू। यहाँ यो 9 नम्बरमा चाहिँ लेडिज ट्याक्क लाएर, अनि 8 नम्बरमा चाहिँ हाम्रो यहाँ जेन्ट्स ग्रुपहरू बसिरहनु भएको छ है।
हेलो सिस्टर, तातो पानी।
अब आज हामी यहीँ बस्छौँ, तातो पानी गेस्ट हाउसमा आइसकेका छौँ। अब गएर तातो पानी नुहाउन पनि बाँकी छ साथीहरू, टक्क लाएर। यो होटल चाहिँ यो नबन्दै के म यो बाटो पनि हिँडिरहन्थेँ कि, अनि यो होटलहरू भर्खर सञ्चालन बन्दै थियो भनौँ न, यो संरचनाहरू बन्दै थियो कि यहाँनिर।
गर्मी अस्ति गएको बस्ने ठाउँमा
अनि एक दिन यहाँ आएर बस्छु भन्ने ड्रिम थियो, जुन ड्रिम चाहिँ आज पुरा हुँदैछ साथीहरू।
हिजो दिनको नलिने, बिहानको
र फाइनल हेर्न सक्नुहुन्छ त्यहाँ पनि सिसाभरि स्टिकर स्टिकर रहेछ होइन, कसको स्टिकर I don't know साथीहरू।
3 बजी।
अब त्यसमा पनि आज एउटा जीवन राई पनि थपिने भयो फाइनली है, बबाल। ल मेरो चाहिँ यहीँ गफ गर्दा गर्दै यहाँ टी पनि सेलाइसक्यो है, टक्क लाएर
उता हेर्नु है सागर।
ल ल, हेलो गाइज रहेछ।
बब्बाल बब्बाल है। चिसो ठाउँमा आएर तातो खानु पाउने कम मजा हो त। तर अचम्मको कुरो कि आज डिसेम्बरको कति तारिक भइसक्यो होइन, अहिलेसम्म त्यस्तो विधि मस्त चिसो पनि छैन, ढुक्क छ। यही हिसाबले भोलि पनि वेदर रहिरह्यो भने चाहिँ मजाले इनफ पाराले रैला गरिन्छ साथीहरू मुक्तिनाथमा गएर है। अहिले ठ्याक्कै 3 बजेर 48 मिनट भएको रहेछ। हामी लगभग बिहान 3:30 बजी हिँडेको, यहाँ पनि 3:30 बजी यहाँ आइपुग्यो भने चाहिँ हाम्रो आजको यात्रा 12 घन्टा। तर पुरै चिल पारामा होइन, मस्त पारा एकदम आनन्दले नहडबडाइकन आउन पायो नि त त्यतिखेर हिँडेपछि। अब अलिक ढिलो हिँड्यो भए चाहिँ अलि हतार हतार हुन्थ्यो साथीहरू, तर त्यस्तो हतार गर्नु परेन है। ठ्याक्क 3:30 बजी हिँडेको, ठ्याक्कै यहाँ 3:30 बजी आएपछि 12 घन्टामा त खेल्दै खेल्दै आयो नि त हामी, होइन त? अनि चिया खानु भएन हजुरले? जे होस् रमाइलो हुने भयो। अब मुक्तिनाथ पनि दर्शन गरिने भयो, साथसाथै अब वरिपरि भएको गुम्बाहरू पनि हाम्रो आनीको तर्फबाट दर्शन, हाम्रो तर्फबाट पनि दर्शन हुने भयो। अब उहाँले जे होस् कुराहरू हामीलाई सिकाउनुहुन्छ, सम्पूर्ण कुराहरू अब हामीलाई थाहा नहोला होइन। जस आनीसँगै हिँड्नु भएको छ, खुसी लागेको छ हामीलाई त। धर्म कर्मको कुराहरू पनि सुन्न पाइने भयो, अनि प्लस पोइन्ट पनि हुने भयो के।
अनि साइड पनि फेरि लामा भनेर नझुक्किनु होला होइन, बिचरा ऊ चाहिँ लामा होइन है मेरो भाइ चाहिँ, अस्ति भर्खर छेवर काटेर लामा त हो, मोक्तान हो होइन, तर पढ्ने लामा चाहिँ होइन।
लामै हो नि ड्रेस पनि त्यस्तै ला।
अनि अस्ति भर्खर छेवर काटेर चाहिँ पुरा लामा जस्तो देखेछ, फेरि झुक्किनु होला।
मलाई एउटा लामा छैन, रातो लुगा लगाएको।
आनीले बोकेर हिँड्नु भयो लामा,
आनीको सेवक, आनीको सेवक।
सही हो, दामी दामी के छैन।
तर राम्रो देखेको सागरलाई सुहाहा, तर
कस्तो सुहा
चेला।
सागर, तर कपाल काटेको हुन्छ नि यसरी चाहिँ एकदमै सुहाएको क्या।
अझ ब्लेड हान्नु।
ल मेरो अब सालो सालो केटाको अब बाटो पनि खोलिहाल्यो, छेवर गरिहाल्यो।
मेरो उन्चुरे के, मेरो उन्चुरे के चाहिँ।
अस्ति त्यहाँ आएको थियो नि गुम्बामा लामा आउनुभएको थियो त।
खेम्बु खेम्बु त्यो त खेम्बु हो। अनि यसलाई के भने अरे
लामा हो तपाईँ पनि।
लामा त हो तर मको तान भनिदिनु पर्थ्यो नि त। पर्ने लामा त होइन,
थर लामा।
थरी लामा भन्नु। थरी लामा।
सही हो। के छ छोरी, तिम्रो साथीहरूलाई के भन्न चाहन्छौ? आउनुपर्ने ठाउँ रहेछ कि के रहेछ?
साथीहरूलाई याद आएको छ भन।
कसको याद आएको छ? ल साथीहरूको नाम लिइदेऊ त।
म त धेरै छ प्रकृतिको
प्रकृतिको याद।
म होइन, पक्कु मायाको याद आएछ, पक्कु मायाको।
प्रकृति साँच्चै भने है, प्रकृति कस्तो हेरेर बसिरहेको थियो, त्यसलाई कति खल्लो लाग्यो होला।
अब के गर्नु त, कोचा कोच ल्याउँ भने बच्चा फेरि
बच्चा फेरि अब कहाँ होला, बच्चालाई मात्र ल्याउन यहाँ कति अप्ठ्यारो हुन्छ होइन, त्यही भएर।
रुको हामी सुमो हिँड्ने बेलामा दिपाली र अङ्कलमा रुइरहेको थियो।
दिपासँग?
अँ, यस्तो गरेर
बिचरा। यस्तो छ बच्चाहरूको माया भनेको।
पनि नहुने, अब ल्याए पनि
ल्याए अब
जहाँ गयो मलाई त्यो प्रकृतिको चाहिँ एकदमै याद आउँछ, नजिक भयो होला
बिरामी भइदिएला होइन अब
त्यही कुरा यता पनि सोध्नुहोस् न, बिचरा उहाँ चाहिँ एक्लै हुनुहुन्छ कि
के छ? ए बोतलले छेकेछ कि?
मेरो पनि बच्चा आउने बेला भयो नि, त्यही भएर।
अँ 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 लाउरी नि भन। लु, हाम्रो छोरोले उहाँ प्रगति गर्दैछ है, छोरोले प्रगति गर्दैछ। हाम्रो क्युआर छ है साथीहरू, ल जो जो आउनुहुन्छ यो तातोपानी गेस्ट हाउसमा आएर टक्क माया देखाइदिनु होला। अहिले त क्युआर भएर स्क्यान गर्न सजिलो भएको छ, ट्याक्क लगाएर स्क्यानर खोल्नुहोस्, ट्याक्क स्क्यान गर्नुहोस्, मेरो च्यानल खुत्तै खुल्छ साथीहरू। अनि ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, जहाँ भए पनि माया पाउने हो, माया पाए भयो जीवनलाई है। सही हो। Thank you, thank you, thank you Ayush. गयो केटो।
Thank you भाइ,
thank you, thank you. लजायो, क्यामेरा यहाँ खिचिरहेछ। सही हो साथीहरू, स्वर चाहिँ अलिक बसिरहेको छ है, स्वर त्यही भएर कस्तो धोक्रो धोक्रो भइरहेछ, अलिकति घाँटी खसखसाइरहेको थियो, त्यही पनि अब भ्लग त बनाउनु पऱ्यो, यात्रा पुरै कन्फर्म भइसकेको थियो, हिँड्नु त पऱ्यो, त्यही भएर हिँडिरहेको छु। औषधि खाएको ल्याएको छु हिजो भर्खर होइन, घाँटी दुखेको औषधि त्यही खाएको मैले बल्ल, नत्र यति बोल्न सक्ने भएको यो घाँटी खोल्नै अप्ठ्यारो होला जस्तो भइरहेको थियो कि।
रुगा लागिरहेको थियो, अब के भन्छ,
पुरा ट्याब्लेट ल्याएर खाइदिरहेको छु, जे होस् यति चाहिँ सही भएको छ।
खाइदिएँ मैले।
अब हामी यहाँबाट ढिलो नगरिकन चट्ट रैला गर्न चाहिँ जान्छौँ है स्विमिङतिर। सही हो, फाइनली हामी तातो पानी आइसक्यो। अब यहाँ नुहाउनु लाग्यो है टक्क लारी सबैजना। अब यहाँ पानीमा एकछिन नुहाउनु पर्छ होइन, टक्क लाएर केही नभए पनि 1 आवर जति बस्यो भने चाहिँ ढुक्क हुन्छ साथीहरू। पहिला मजाले यहाँ चिसो पानीमा नुहाइयो, अब तातो पानीमा सर्लक्क छिर्दाखेरि त रैला हुने भयो साथीहरू। ओ my God, बिस्तारै बिस्तारै यो अन्त पारा बबाललाई पहिला चिसो पानीमा नुहाउनु पर्ने रहेछ है। यहाँ मैलो सैलो मार्न चाहिँ दिँदैन साथीहरू, अनि स्याम्पू लगाउन नि पाइँदैन है, यहाँनिर फोहोर गर्न चाहिँ पाइँदैन साथीहरू। टक्क तातो पानीमा यसरी बस्ने, आनन्द लिने, मजा लिने होइन। टक्क रोग भगाउ अभियान, छाला साला सफा हुन्छ भन्छ। अहिले मैलो मार्न पाए पो सफा हुन्छ त यार, मैलो मार्न दिने रहेछ यहाँ, अनि के को सफा हुनु होइन। बाहिर चिसो पानीले त त्यो निक्लिन लागेको मैलो पनि ट्याक्कै बसिदिन्छ के। सही हो। ल ल नौ नौ सबैजना मस्तसँग। ल हाम्रो 1 2 3 4 5 6 7 8 9 सबैजना हाम्रो यहीँ हुनुहुन्छ है। ल दसैँजना, म चाहिँ यता छु के फेरि ट्याक्क लाएर सेल्फी हानिदिउँ न। ल लक्ष्मी समात कि को समात्ने? थाहा समात त म पानीभित्र छिर्छु कि, यसो देखा ल मलाई।
कपाल झर्नै तातो पानी
झर्दैन, म कतिचोटि गर्छु, गर्छु कतिचोटि।
मनाइछ भनेर
स्विमिङ खेल्न बिस्तारै।
तपाईँहरू पनि यता आउनुभयो भने तातो पानीमा नुहाएर मात्रै जानु होला। कपाल छोड्न मिल्छ है।
मान्छे।
फाइनली हामी चाहिँ नुहाइ धुवाइ गरेर निस्क्यौँ होइन। यो तातो पानीमा नुहाउँदाखेरि चाहिँ एकदम त्यो चक्कर लागे जस्तो फिलिङ्स, चक्कर लागे फिलिङ्स होइन, चक्करै लाग्दो रहेछ है। टक्क लागेपछि बसेको सबैजना चक्कर लाग्यो हो। कस्तो भयो त? ज्यान त हल्का भयो नि होइन नुहाएपछि त?
जाडै हुँदैन,
जाडो चाहिँ हुँदैन। सही हो, चक्कर चाहिँ हो, खतरा चक्कर लाग्दो रहेछ है।
चक्कर चाहिँ डर लाग्यो। म एकचोटि बिचमा पुगेँ नि, त्यतिखेर त एकचोटि चक्कर लाग्यो, झन् त्यो पानी हाल्दै देखेर झन् चक्कर लाग्यो।
पानी धेरै तातो भयो।
सही हो, मजा आयो। किनभने हामी अलिक चाँडो आउनुको फाइदा चाहिँ यो भयो कि तपाईँहरूलाई यो दिउँसो पनि देखाउन पाइयो, नत्र यहाँ जहिले आउँदा रातै परिसकेको हुन्थ्यो कि। म योभन्दा अगाडि पनि धेरैचोटि आइसकेँ यहाँ है रिजर्भ लिएर, तर जहिले रात परिसकेको हुन्थ्यो। आज चाहिँ उज्यालोमा आएर आनन्दले नुहाइयो होइन। सबैजनालाई पुग्यो होइन त? इनफ भयो आनीलाई, इनफ भयो नुहाएर?
छैन, म अस्तिदेखि छुट्टीमा छु।
राम्रो भयो ल। अब
कता वीरगन्जमा?
ल बबाल बबाल बबाल।
अर्को नम्बर छैन तपाईँसँग?
तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने पक्कै पनि तातो पानीमा चाहिँ यसो नुहाउन नबिर्सिनु होला है, अनिवार्य नुहाउनै पर्ने हुन्छ तातो पानी, किनभने मुक्तिनाथ दर्शन गर्दा जाँदाखेरि पनि हामी नुहाउँछौँ
ल नम्बर मेसेज
नुहाउनु पर्छ, फर्केर नुहाउने।
र फर्किँदाखेरि हामी मुक्तिनाथ दर्शन गरिसकेपछि गलेश्वर धामको दर्शन गर्नुपर्ने हुन्छ नि त।
जलेश्वर धाम पनि जाने।
त्यो जानुभन्दा अगाडि पनि यहाँ नुहाएर गयो भने चाहिँ जे होस् अलिकति राम्रो हुन्छ नि त। सो त्यही भएर है फर्किँदा आउँदा जाँदा नुहाउनु भयो भने एकदम बेस्ट हो साथीहरू।
जलेश्वर त उता छ है।
अब हामी जाँदाखेरि चाहिँ नुहाइहाल्यो, अब गएर होटलमा बस्नुपर्ने हुन्छ है, ट्याक्क त्यहाँ तातो पानी होटलमा गएर है।
यो चाहिँ मुखी होला, यो चाहिँ मुखी होला।
हजुर यहाँ ठाउँ ठाउँमा निस्किँदो रहेछ कि यो पानीहरू, ऊ त्यहाँ पनि निस्किएको छ
मुख्य यो।
ऊ त्यो कस्तो उक्लिरह धुवा।
अगाडि होइन, ऊ त्यहाँ अगाडि ऊ बाफ निस्किरहेको देखिरहनु भएको छ नि, त्यहाँ पनि तातो पानी निस्किन्छ होइन।
निक्लिरहेको।
अनि तपाईँको यो पनि भयो, अनि उता पछाडि पनि छ कि अझै, सही हो, ऊ त्यहाँ अगाडि छ
त्यहाँनिर उतै सिधा हेर्नु
त्यो धुवा निक्लिरह।
ट्याक्कै मामा।
बाफ निक्लिरहेको छ ऊ त्यहाँ।
ल अब हामी चाहिँ होटलमा टक्क गएर जाउँ।
यस्तो तातो आउँछ नि, यहाँ त चिसो पानी मिलाएको हो कि।
यहाँ त मिसाएको पानी हो, नुहाउनु नसकेर हो कि मान्छे धेरै तातो भयो भने खुइलिन्छ नि।
यहाँ उसले भन्यो नि 35 डिग्री सेल्सियस कि कतिसम्मको तातो पानी आउँछ।
हो ऊ त्यो हो, त्यहाँ छ अझै ऊ रियल पानी त।
पानीमा बिस्तारै चुप्लो त चक्र लाग्यो।
अनि यहाँ त मिलाएको रे अझ चिसो पानी मिलाएको, अघि एउटाले भन्दै थियो।
मामाले चाहिँ के खानुभयो त्यहाँ? मिल्क फ्लेभर मिक्स गेडागुडी मिल्क फ्लेभर चिया खानुभयो होइन, टक्क लाएर।
ल मिक्स चिया चिया
के अरे मिल्क लेभल भनौँ, हाम्रो यहाँ दुईजनाले चाहिँ के खाएको Black level, हामी चाहिँ यहाँ वाइट लेभल खाएर बसिरहेको छौँ फेरि यहाँ रैला पारामा पुरा।
Black label.
हेर्नुहोस् यहाँ उताबाट ल्याएको मटर कोसा बदाम टक्क लाएर है, हल्का रमाइलो।
फेरि पत्याउनु होला है, फेरि रातो चिया, ब्ल्याक चिया।
त्यही हो नि त होइन, समय अब रमाइलो गर्ने चिल गर्ने मौका भनेको यही हो।
ब्ल्याक टी हो कि फेरि
हाम्रो यहाँ जे होस् तातो पानी गेस्ट हाउसले चाहिँ यतिको मौका दिएको छ, यहाँ बाहिर बसेर यस्तो इन्जोय गर्ने होइन, जे होस् रमाइलो लाग्छ।
अनि यता आगो बालेर
अनि यता आगो बालेर उहाँ अब उहाँ टक्क लाएर त्यहाँ बस्ने एकछिन आनन्दले चिल गर्ने होइन, जे होस् एकदम दामी छ कि ठाउँ चाहिँ एकदम।
त्यहाँ अब बस्ने।
जे होस् रैला गर्नुपर्छ होइन, किनभने बल्ल बल्ल हामी टुर आएको हुन्छ नि, यो मोमेन्टहरूलाई चाहिँ हामीले एकदम क्याप्चर गरेर राख्ने अनि सकेसम्म होइन जे होस् रमाइलोका साथ बिताउँ भन्ने सोच हो। अनि यहाँ माथि फेरि हाम्रो मम्मीहरू पनि बसिरहनु भएको छ। अब रुममा बसेर मात्रै त मजा हुने होइन नि त, टक्क तल आएर यहाँको इन्जोय लिनु पऱ्यो नि त होइन, किनभने अब घरमा बस्दा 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 बोर भइरहेको हुन्छ। अनि त्यो अनुसारले बाहिर घुम्न हिँडेका छौँ, दर्शन गर्न हिँडेका छौँ, त्यो अनुसारले हामीले इन्जोय गर्न पनि त सिक्नु पऱ्यो नि त लाइफमा, अनि पो जिन्दगी चल्छ त होइन त माया, कि कसो हो?
हो नि।
मैले गलत भन्यो भने भन है फेरि।
के हो भाइ त्यो?
तपाईँ अलिअलि गल्ती गल्ती होइन, तर सही हो, सही कुरा हो। तपाईँहरू नि आउनु होला, आउनुभयो भने यो होटलमा बस्नु होला, एकदमै राम्रो छ।
म आउँदिनँ भने पो छोडेको नि कहाँबाट भेट्छ त हामीले?
तातो पानी गेस्ट हाउस थकाली खाना है।
सबै मिक्स हालिदियो।
फेरि थकाली खाना भन्ने बित्तिकै मलाई चाहिँ फेरि त्यो पुरै आइटमहरू हुन्छ नि, अचारको आइटमै कति धेरै हुन्छ कि, त्यो चाहिँ बबाल लाग्छ कि साथीहरू।
यो मकै मात्र होइन, मैले मकै मात्र एउटा दुइटा, केराउ मात्र एउटा, अनि केराउ मुङ्गो दाल अनि सबै एउटा एउटा
बिहान पनि त्यही भएर हामीले एकदम थकाली खाना नै खायौँ र अहिले पनि थकाली खानाको लागि चाहिँ हामी यहाँ तातो पानीमा पुरै रैला हुँदैछ टक्क हाम्रो यहाँ है।
तर जाडो हुन्छ भने चाहिँ तातो पानी नुहाएपछि जाडो चाहिँ छैन है।
अहिलेसम्म मलाई त तातो भइरहेछ भने भित्र पुरै त्यो hot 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 feelings भइरहेछ मामा होइन, त्यस्तै हुन्छ होइन त?
ज्याकेट शीत भइरहेको जाडो छैन अहिले।
राम्रो अहिले तातो छ त्यहाँ।
सही हो सही हो। ल बिचरा मेरो सालीलाई फेरि कसैले सोधेन भन्ला, के भयो तिमीलाई चाहिँ?
यहाँ कपाल पनि सुकेको छैन।
केही भएन, न्यानो भयो।
अनि ज्वाइँ साहबलाई खबर पठाइदिनु, म यहाँ छु भेनाजुहरूसँग, चिन्ता नलिनु होला भन्नु त।
जय साहबलाई सन्देश
ए त्यो माथि नै मैले पुरै सेटिङ मिलाएर आइसक्यो।
खतरा।
फोनमा माथि नै रुममा फोनमा पुरै सेटिङ मिलाएर आइसक्यो।
अनि के छ यता लामा बाजा यहीँ रहेछ त फेरि। ए सालो पो रहेछ, म त नचिन्दा भने आँखा तिरमिर भइसक्यो क्या मेरो रात परेर। ल उनी आगो बाल्ने पनि जस यो एउटा अवसर जुटाइदिनु भएको छ हाम्रो यहाँ साउजीलाई, उहाँलाई एकदम धेरै धेरै धन्यवाद। त्यहाँ आगो बालिदिनु भएको छ, आगो ताप्न सक्नुहुन्छ भनेर होइन। टक्क लाएर फेरि हामी आज भोलि दर्शनको कामले गर्दाखेरि चाहिँ अनि यसो त्यो ग्रिल स्रिल बनाएर खाने सिस्टम पनि सबै यहाँ रहेछ कि। अनि हामीले चाहिँ त्यो लिएनौँ किनभने भोलि दर्शन गर्न जाँदैछौँ।
त्यहाँ कहाँ गाह्रो छ?
अनि हामी आज बिहानदेखि नै पुरै भेज खाइरहेको छौँ कि, त्यही अनुसारले चाहिँ अनि हामीले अरू चिजहरू खाने त्यो उ गरेनौँ टक्क लाएर।
डाँडा देखेन अघि दिउँसो बस्ने खालि डाँडा होइन,
अब भोलि दर्शन गरिसके पश्चात चाहिँ हामी चाहिँ अनि टक्क रैला गर्दै हिँड्नुपर्छ, अझै रमाइलो गर्नु पऱ्यो नि होइन।
टाढो डाँडा छ अनि कहाँ
अनि मुक्तिनाथ आउँदाखेरिको मेन भनेको मुक्तिनाथ दर्शन गरिसकेपछि घुम्ने भनेको चाहिँ तपाईँको त्यही मुस्ताङ एरियाको त्यो एकदम त्यो हाइट हाइट ठाउँहरू छँदैछ, अनि धुम्बा ताल छ, त्यसपछि अनि मार्फा छुट्याउनै नहुने चिज। मुस्ताङ आइसकेपछि मार्फा चाहिँ नछुटाउनु होला साथीहरू, एकदम बेस्ट। पुरै भिलेजहरू यस्तो रैला तालले त्यहाँको ड्रेसअप लाएर होइन चट्ट घुम्दाखेरिको मजा के हुन्छ भन्ने कुरो चाहिँ अब हजुरहरूले अर्को नेक्स्ट भ्लगमा थाहा पाउनुहुनेछ साथीहरू। सो स्टे ट्युन, ट्याक्क लाएर है। ल झ्वाइँ पार्नु त, झ्वाइँ झ्वाइँ झ्वाइँ,
यो हो नि त थकाली थकाली
बब्बाल बब्बाल। ल थकाली खाना हाम्रो यहाँ रेडी भइसकेको छ।
मनको खाली खै मामालाई
ल खाउ खाउ तातो तातो पापडसँग है।
मामाले
अनि अझै अझै मेरो तर्फबाट एक चम्चा हाल्ने होइन, मेरो तर्फबाट। ओ ल मोटाउनु पऱ्यो कि मेरो माया, लास्टै दुब्ला।
सेम।
सही हो सही हो। ल धन्यवाद धन्यवाद हजुरलाई है। टक्क लागि थकाली खानाको मजा यो हो नि त, टक्क घिउ झैँ पार्दै होइन, बब्बाल बब्बाल। ल खानासाना खाउँ।
अब हाम्रो तातो पानीको यहाँ खाना रेडी भइसकेको छ। मामा पनि लिइसक्नु भएको छ, लिनु नि मामा। मेरो पनि आइसकेको छ, पुरै फुल्ली सेटअप है, टक्क लगाएर हेर्न सक्नुहुन्छ। यो नि त पारा होइन, थकाली खानाको मजै अर्कै छ कि। टक्क अब हामी खानासाना नि खान्छु साथीहरू, अनि आजको भ्लग पनि यहीँ इन्ड गर्न चाहन्छु है, किनभने भिडियो पनि अलिक लङ भइसक्यो कि जस्तो लाग्न थाल्यो अब चाहिँ है। हुन त बाटोको सबै कुराहरू खिच्न भ्याइएन, त्यस्तै पऱ्यो अवस्थाहरू है। अब मेन कुरो हामी आज अलिक बिहान चाँडै निस्क्या भएर चाहिँ बाटोमा अलिकति अन्धकार अवस्था पनि थियो नि त, अनि त्यो हिसाबले चाहिँ सम्पूर्ण कुराहरू क्याप्चर गर्न चाहिँ सकेन साथीहरू, त्यसको लागि I'm so sorry. र आज हाम्रो तातो पानीको बसाइ त्यही हो, अघि टिकटक लाइभ पनि एकछिन गरियो, नाचियो गाइयो है। अब जो जो टिकटक लाइभमा जोडिनु भएको थियो पक्कै पनि उहाँहरूलाई यो कुराहरू चाहिँ थाहा होला है, एकछिन रमाइलो गरेको थियो। अब हामी खानासाना खाएर अनि बेलामा रेस्ट गर्नुपर्ने हुन्छ, किनभने भोलि बिहान हाम्रो 4 बजे यहाँबाट निस्किने प्लानिङ छ साथीहरू। सो अनुसारले अब के के हुन्छ हेर्दैछौँ है, टक्क लाएर अब खानासाना खाउँ, रेस्ट गर्छु। अनि आजको या अब भनौँ न आजको हाम्रो सिमरादेखि तातोपानीसम्मको यात्रा यहीँ टुङ्गाउन चाहन्छु भन्दै आजको भ्लगबाट नै अब बिदा लिउँ है साथीहरू। Okay, bye.